नमस्ते, सेवा सेवारो हजुरहरूलाई। हजुर पनि सन्चै हुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ मेरो भान्सामा यहाँ हेर्नुहोस् है, के पकाउँदैछु हजुरले देख्नुभयो होला, चिन्नुभयो होला है यो के हो है। आज मेरो भान्सामा चाहिँ यही पाक्दैछ है साथी हो। यहाँ च्याउ हो, यो डल्ले च्याउ एकदम मिठो हुन्छ है यो। आज चाहिँ म यही केलाउन गइरहेको छु, केलाएर पकाउन गइरहेको छु साथी हो। यहाँ हेर्नुहोस्, म मजाले धोएँ होइन, यसलाई मजाले धोएर अब यसलाई मसिनो काट्नुपर्छ यसरी। यहाँ चपिङ बोर्डमा होइन, हजुर देख्नुभयो यहाँ चपिङ बोर्ड छ, यसरी मसिनो पहिले बेसरी धुनुपर्छ, किनभने दबाईहरू हालेको छ नि त, किरा मर्नेहरू माटो हुन्छ। यसलाई यसरी मजाले गर्नुपर्छ। अनि आज चाहिँ मेरो भान्सामा चाहिँ पाकिरहेको छ है साथी हो, हजुरलाई देखाइरहेको छु यसरी होइन, नजिकबाट हजुरलाई देखाइरहेको छु नि त, यहाँ नजिकबाट यसरी गर्नुपर्छ, मजाले बसाउनुपर्छ। काट्ने तरिका यो हो है। अब हजुर कस्तो आफ्नो आफ्नो हुन्छ, कोही डल्लै हाल्नुहुन्छ, म चाहिँ मसिनो गरेको छु क्या। यसरी मसिनो गरेर छिटो पनि पाक्छ, राम्रो पनि देख्छ होइन, छिटो पाक्छ। यसरी चाहिँ मेरो भान्सामा चाहिँ यसरी है साथी हो, यसरी होइन। अब यसरी हजुरहरूलाई अहिले पकाएको पनि देखाउँछु साथी हो। मैले अब च्याउ चाहिँ धुइधाइ गरेर काटकुट गरेँ है। अब यहाँ हेर्नुहोस् न, अब तेल तताइसकेँ। अनि यहाँ हेर्नुहोस् सामग्रीहरू चाहिँ यो छ है च्याउको लागि। यहाँ अघि प्याज काटिसकेँ, लसुन चाहिन्छ होइन, च्याउमा लसुन हाल्नुपर्छ, लसुन हालेको मिठो हुन्छ, किटाणुहरू छ भने मर्छ होइन। यहाँ अदुवा, लसुन, सुकेको खोर्सानी अनि टमाटर चाहिन्छ है। अघि काटेर यहाँ हेर्नुहोस् न है, काटिसकेँ, मसिनो मसिनो पारिसकेँ होइन। यसरी चाहिँ लगाउनुपर्छ। अब यहाँ प्याज हाल्दैछु है, हजुरले देख्न सक्नुहुन्छ प्याज लाउनुपर्छ। जेमा पनि प्याज चाहियो। प्याज लाउनुपर्छ साथी हो यसरी। अनि यसमा लसुन पनि लाउनुपर्छ। म लसुन पनि मसिना टुक्रा बनाएर काट्नुपर्छ है यसरी साथी हो। साथी हो, अब प्याज रातो भयो, प्याज रातो भयो। अब म मसला लगाउँछु है, मसला हेर्नुहोस्, मसला लगाउँछु, अलिकति पानी है। मसला होइन, मसला धेरै लाग्दैन च्याउमा, च्याउको तरकारीमा मसला धेरै लाग्दैन। अब यहाँ बेसार लाउनुपर्छ, हर्दी होइन, हर्दी लाउनुपर्छ, अनि नुन लाउनुपर्छ है। नुन त धेरै लाउनु हुँदैन, किनभने यो सुक्छ नि त, त्यही भएर चलाउनुपर्छ। अहिलेको टमाटर लगाइरहेको छु होइन, टमाटर लाउनुपर्छ च्याउमा, नभए स्वाद आउँदैन। यसरी सबै मिक्स गर्नुपर्छ यो, अनि पाकिसकेपछि मात्रै लास्टमा च्याउ लगाउनुपर्छ है साथी हो। ल अहिले साथी हो, अब मसला पाक्यो है, यहाँ हेर्नुहोस् न, मसला पाक्यो। अब च्याउ लगाउने बेला भयो। यसरी रातो भुट्नुपर्छ यसरी सबै मसला हालेर होइन। अब लगाउँदैछु, यसरी भुट्नुपर्छ। यसरी च्याउ म त यसरी भुट्छु, हजुरहरू चाहिँ कसरी पकाउनुहुन्छ? म चाहिँ यसरी पहिला मसला भुट्छु है। कस्तो दामी भयो यहाँ हेर्नुहोस्, कस्तो दामी भएछ, यहाँ हेर्नुहोस्, कस्तो दामी भएछ है, कस्तो राम्रो भएछ, कस्तो दामी भएको छ हेर्नुहोस् न, कति राम्रो भएको छ। ल यसरी पकाउँछु है साथी हो म चाहिँ। यहाँ हेर्नुहोस् न यसरी साथी हो, पाएको है पाएको। यहाँ हेर्नुहोस् न कस्तो दामी भयो, कस्तो दामी भयो।
साथी हो, यहाँ ए पाक्यो है मेरो च्याउ पाक्यो है च्याउ। हजुरहरू खानु होला, यहीँबाट पनि स्वाद लिनु होला है। है आजको मेरो भान्सामा चाहिँ यसरी पकाइरहेको छु साथी हो। हजुरहरूकोमा के पकाउनु भयो होला? आज चाहिँ मेरो भान्सामा यो पकाइरहेको छु साथी हो। ल बाई बाई, बाई बाई छ यो च्याउको साथ हजुरहरू पनि स्वाद लिनु ल। ल बाई बाई छ। फेरि म हजुरहरूलाई पकाएको देखाउँछु नि है। ल बाई बाई, बाई बाई छ, बाई बाई।